भयो यो भत्किएको दिदी?
यो एक वर्ष बढी
एक वर्ष बढी भइसक्यो।
अलिकति तपाईँले मिडियामा थोरै बोल्नु न, तपाईँहरू देख्नेहरूले बोल्नु।
भइसक्यो, भदौ 4 गते खस्नु भएको मेरो श्रीमान यहाँबाट।
हजुर हजुर, के छ तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया यसो मेयर साहबलाई अब स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
अनि के अरे राणीलाई दिन्छु नभन्नु, गर्व लान्छु नभन्नु।
हजुर
अनि तिनीहरूले आश्वासन दिनुभयो, के दिनुभयो त उहाँले? उहाँले के दिनुभयो त? दिनुभयो के त? हुन्छ चाहिँ नै भन्नु भएन होइन, दिन्छु नि भनेको थियो नि त।
हजुर,
के अरे क्षतिपूर्ति दिन्छु तपाईँहरूलाई यस्तो भयो भनेर। त त्यो इन्जिनियर त यो यसलाई नि, यसलाई त यहीँ गाडेर मात्रै छातीमा लात्तै लात्तै हानेर गाड तोप्नुपर्छ। यस्तो बनाउने होइन नि त कच्चा, त्यो माथि माथि भारी माथि सुपारी गएको होइन, त्यो माथि एक एक पत्रामा लाउने होइन नि त त्यो।
तपाईँहरूको सहरमा अहिले धरानको भनौँ न उपप्रमुख, धरान उपमहानगरपालिकाको अहिले नगर प्रमुखज्यू चाहिँ हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँ एकदमै चर्चित व्यक्ति पनि हुनुहुन्छ, काम पनि गर्ने हुनुहुन्छ। स्थानीय सरकारबाट चाहिँ के तपाईँहरूलाई सहयोग आयो त? के छ स्थानीय सरकारलाई तपाईँहरूको माग?
खै केही सहयोग आएको केही थाहा पनि छैन होइन, केही आएको थाहा पनि छैन। यो उहाँले नगर्ने त होइन, गर्नु त गर्ने खालको मान्छे हो, तर के भनेदेखि उसले एकतर्फी उसले मात्रै गरेर यो हुने पनि होइन।
हजुर
किनभनेदेखि यो कोडरले हुन्थ्यो भनेको 2-4 अरब लाग्ने चाहिँ खर्च लाग्ने यो भइसक्यो होइन।
हजुर हजुर हजुर
अब पहिले नै गरेको भए कम्ती खर्चले हुन्थ्यो, अहिले मामुली मामुली खर्चले त केही हुने होला नै छैन यो।
हजुर,
तर केही नभयो भने कि चाहिँ बनाइदिनु पर्ने, कि चाहिँ बाटै छेकिदिएको भए घटना हुने थिएन।
कतिजना यहाँ बितिसक्नुभयो अहिले एक्सिडेन्ट भएर सर?
अब बितेको चाहिँ उहाँको त्यो उसको श्रीमान हो, पोहोर खस्ने बित्तिकै तुरुन्तै बितेको चाहिँ होइन, त्यो यहाँ खसेको न्युले त्यही बिमारी भएर बित्यो ऊ होइन।
हजुर हजुर,
त्यस पछाडि एक्सिडेन्ट त तपाईँको 3-4वटा मोटरसाइकल एक्सिडेन्ट भइसके।
हिजो पनि भयो भन्छ, कतिको सत्य हो?
हिजो बिहान पनि है देख्नु भएन, हिजो बिहानको घटनाको यो यस्तो भइरहेको थियो, दिदीभाइ पनि भएको अरे।
यो अस्ति एउटा दिदीभाइ पनि भयो होइन 5-6 महिना अगाडि।
एकदमै तपाईँहरूलाई यहाँ समस्या रहेछ। यो कति भयो भत्केको खास सडक?
समस्या त एकदमै समस्या छ नि। यत्रो यो साउन पोहोरको साउन 8 गते कि कति गते हो, समथिङ 8 गते नै होला त्यहाँ त्यति बेला भत्केको। अहिलेसम्म चाहिँ यहाँनिर कुनै पनि निकायहरूले चाहिँ चासो दिएको छैन होइन।
चासो दिएन।
यहाँ कति धेरै एक्सिडेन्ट भएको छ, कति धेरै हिजो बेलुका पनि यहाँनिर भयो, बिहान पनि भयो होइन, अनि थुप्रोचोटि भएको छ।
हजुर
यत्रो एक्सिडेन्ट हुँदा हुँदै पनि कसैले पनि यहाँ चासो दिँदैनन् क्या। यहाँनिर हाम्रो के पो कुनै पनि राजनीतिक दलहरू विशेष गरी आउनु भएको छैन। आउनु त भएको होला, तर खोइ यहाँनिर हाम्रो चाहिँ यहाँ केही नै भएको छैन क्या। अनि यत्रो यो के पो मदन राजमार्ग हाइवे भन्छ, तर खोइ त यो हाइवे
हजुर हजुर, यो सडक विभागले पनि चासो दिएन रहेछ है दिदी।
एकदमै दिएको छैन, यहाँ कसैले पनि दिएको छैन।
स्थानीय सरकार मेयर हर्क साम्पाङज्यूले के भन्नुभयो?
हर्क साम्पाङ चाहिँ यहाँ आएको हामीलाई थाहै छैन। हामीले कतिचोटि यहाँ आह्वान गर्छौँ होइन, तर यहाँनिर आएको भन्ने देखेको पनि छैनौँ हामी चाहिँ। यहाँ स्थानीयहरूले चाहिँ कसैले पनि देखेको छैन क्या आएको। तर उहाँले चाहिँ यसो पहल गरिदिएदेखि होइन, यो सडक विभागले बनाउँछ भन्छन्, तर एउटा प्रमुखको हैसियतले उहाँले चाहिँ यसलाई पहल गरिदिएदेखि हुन्थ्यो नि त।
तपाईँ अलिक जोसिलो हुँदो रहेछ, फेरि पनि बोल्छु भन्नुभयो, तपाईँले एक मौका दिए, के छ अन्तिममा?
अन्तिममा के छ भने हिजो त्यत्रो मान्छे लड्यो हो, यहाँको यो वडा धरान 8 को स्थानीय उयोको हैसियतले वडा अध्यक्षज्यू आउनुपर्ने हो नि त। एकपल्ट पनि उहाँ आउनु भएन, त्यत्रो बेलुका थाहा हुनुपर्ने उहाँलाई त, ए लड्दाखेरि आउनुपर्ने हो, उहाँ किन आउनु भएन?
तपाईँहरूले कस्तो जनप्रतिनिधि जिताउनु भएको छ के थाहा मलाई अब।
उहाँ त जनप्रतिनिधि त अब हामीले त राम्रो गर्नुहुन्छ भनिकन उहाँ अरूहरूले भोट दिनुभएको हो। म त मेरो उमेर पुगेको छैन होइन, उहाँहरूले भोट दिनुभएको, तर उहाँहरूले राम्रो काम गर्छ भनिकन अरूले भोट दिनुभएको त, तर उहाँहरूले त नसोचेको काम गर्नुभयो नि त।
हजुर हजुर हजुर,
हामी जनताको निम्ति त उहाँहरूले फाइदा काम गर्नुपर्छ। यत्रो यो सडक विभागले बनाउनु पर्ने पिच अहिलेसम्म बनाइदिएको छैन। अब केटाकेटीहरू यो बाटो हिँड्छ, लड्ने ओर्ने हुन्छ। हिजो ऊ यहाँदेखि सट्टै उडेको बाइक यहाँ आएको, उयोले मात्रै बाँचेको, नत्र मर्थ्यो होला मान्छे।
वास्तवमा भन्नुपर्दा तपाईँ नेकपा माओवादी केन्द्रको नेता भनेर ठुलो ठुलो गफ लगाएर हिँड्नुहुन्छ। यहाँ एक वर्ष भइसक्यो यो रोड बिग्रेको, अहिलेसम्म पनि केही पहलै गर्नुहुन्न, के हो तपाईँहरूको यो?
होइन, यसलाई राजनीतिक पार्टीसँग नजोडौँ कि, तर यथार्थ कुरो चाहिँ यहाँका जनताले दुःख पाइरहेछन्। योभन्दा अगाडि म एक दुईपल्ट आएर बोलेको पनि छु र यो घटनाहरू घटिरहँदाखेरि सर्वप्रथम यहाँ स्थानीय सरकारका वडाध्यक्ष पनि आउनु भएको छैन भन्ने कुरा आएको छ।
हजुर
वडा प्रतिनिधि भएर वडाध्यक्षलाई छिटोभन्दा छिटो आएर तपाईँले पहल कदमी लिन म आग्रह गर्दछु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ धरानका चर्चित मेयर सबले भन्छन्, तर यो कामको हिसाबले अब यो चाहिँ धेरैपल्ट मैले यहाँबाट नै आह्वान गरिसकेको छु, उहाँलाई अनुरोध गरेको छु, तपाईँको पनि यो चाहिँ यत्रो लफडा भइरहेछ। हिजो पनि घटना घट्यो, बिहान पनि घटना घट्यो। अस्ति यहाँ मान्छे राम चाहिँ भन्ने एकजना तामाङ दाई लडेर राई हो, सरी राई चाहिँ यहाँबाट लडेर चाहिँ मृत्यु भयो उहाँको भन्ने कुरा आइरहेछ। यस्तो ठुलो चाहिँ घटना हुँदाखेरि जनताहरू आक्रोशित भइरहेछन्। तपाईँले अघि नै यहाँनिर देखिहाल्नुभयो, जनताले यो कुराहरू आउने जाने हेर्ने मात्र कुरा भइरहेछ भन्ने कुरा भएको छ। त्यसै भएको कारणले धरानका चर्चित मेयर होइन, तपाईँले यो समस्याको समाधानको लागि तपाईँको सरकार, स्थानीय सरकारको बजेटिङ नभए तापनि तपाईँ पहल कदमी लिनुहोस् हर्क साम्पाङज्यू। र अर्को कुरा मैले उपमेयर आएन्द्र विक्रम बेगालाई पनि तपाईँकै यो क्षेत्र भएको कारणले मेयर उपमेयर मिलेर आएर यसलाई समस्या समाधानको लागि पहल गर्नुहोस्, वडाध्यक्षलाई भनिहालेँ। त्यस पछाडि प्रदेश संसदहरू, यसमा हाम्रा दुईटा प्रदेश संसदहरू छन् प्रत्यक्ष निर्वाचित, रमेश बस्नेत र विजय राई। तपाईँहरूको क्षेत्र हो यो। यत्रो घटना घटिरहिरहेको छ होइन, यत्रो घटना घटिरहँदाखेरि तपाईँहरूले पनि पहल कदमी लिनुहोस्।
यहाँ भाइले भन्दै हुनुहुन्थ्यो अघि हिजो पनि यहाँ डेन्जर एक्सिडेन्ट भएछ, तर हाम्रो जनप्रतिनिधि वडा अध्यक्षज्यू आउनु भएन भन्नुभयो। कस्तो को हुनुहुन्छ वडा अध्यक्षज्यू तपाईँहरूकोमा अहिले?
हजुर, अहिले धनबहादुर राई भन्ने वडा अध्यक्ष हुनुहुन्छ। उहाँ बेला बेला पटक पटक त आइरहनु भएको छ। कार्यपालिकामा मिटिङ राखेर अस्ति हामीले केही गर्न सकेन भने पनि यति धेरै क्षति गहिरो भएको थिएन, 1-1.5 लाखको कार्यक्रम भए पनि यति पहल गरिदिनु भनेर भन्दाखेरि पनि स्थानीय सरकारले त्यस्तो केही पनि गरेको देखिएन। यो चाहिँ रोड विभागले यति पहिले चाहिँ हिउँभरि यो होम पाइप राख्थे र बर्खा लागेपछि निकालेर यति गिटी लगाइदिएको हो। तपाईँको अस्ति पनि पोहोर एक वर्ष अगाडि एकजना राम भन्ने राई बित्नुभयो, अनि अरू सफारी बाइकहरू झरेर यहाँ भोजपुरदेखिको पनि सबै धेरै घाइते भयो।
हजुर,
हिजो बिहानै पनि यहाँ दुईजना घाइते हुनुभयो, ब्लडै ब्लड यहाँ घाइते, हिजो बेलुका पनि त्यहाँ दुईजना घाइते हुनु र अहिले क्याम्पमै हुन्छ।
बलटै बलटै छ सर।
यस्तो अवस्थामा चाहिँ स्थानीय सरकार, जनप्रतिनिधि, अहिलेको नेपालको संविधानले चाहिँ जनताले जनप्रतिनिधि भएको महसुस हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न गर्न चाहन्छु।
तपाईँहरू स्थानीय बासिन्दाले यो रोड अलिकति बन्द गरिदिँदा हुँदैन?
हामी त्यसरी अब यो क श्रेणीको बाटोमा हामीले यहाँ स्थानीय दुई चारजनाले मात्रै बन्द गर्न नमिल्ने होला कानुन रूपले।
यहाँ धेरै एक्सिडेन्ट भइसकेछ। हजुर,
फेरि यसको भूगोल अलिकति लामो आवत जावत भएको कारणले अलिकति समस्या हुन्छ कि भन्ने खालको हामीले प्रश्न खालको।
प्रश्न भन्नुपर्दा अहिलेसम्म कतिजना बितिसक्नुभयो यहाँ एक्सिडेन्ट दुर्घटना भएर?
बित्नु भएको त एकजना मात्रै होला, अरू चाहिँ अब सिरियस कोही हात खुट्टा भाँचिएको, कोही चाहिँ अब चाहिँ ढाड भाँचिएको, कोही त अब त्यो हिजो त के अरे आइसियुमा राखेको छ यहाँको बिरामी भन्ने कुरा आइरहेको छ।
हजुर,
तिनकुने प्रहरीले जानकारी छ,
तपाईँको विचारमा यो स्थानीय सरकारले कतिको पहल गरे जस्तो लाग्छ?
गरेको छैन। यो स्थानीय सरकारले चाहिँ पहलै गरेको छैन, किनभने यहाँको यो एक नम्बर प्रदेशको डिजी कृष्ण केसी भन्ने हुनुहुन्छ, उहाँसँग म बारम्बार संवादमा छु। अहिले चाहिँ 4-5 दिन मेरो मोबाइल बिग्रेर चाहिँ त्यो मोबाइल नम्बर डिलिट भएर म कुरा गरेको छुइनँ। र घनश्याम खड्का भन्ने चाहिँ एक नम्बर प्रदेशको इन्जिनियर हुनुहुन्छ, उहाँसँग म बारम्बार थिएँ, उहाँले केही पनि गर्नुभएको छैन। उहाँले अब मैले उहाँलाई किचिच गरिरहँदाखेरि बरु तपाईँको स्थानीय जनप्रतिनिधिले केन्द्रीय सरकारमा अलिकति पहल गरिदिनुहोस्, यो चाहिँ केन्द्रीय के अरे मदन भण्डारी हाइवेले गर्ने भएकोले उहाँसँग चाहिँ सहजीकरण गरिदिनुहोस्, गर्न लाउनुहोस् भन्ने कुरा गर्नुहुन्छ।
हजुर,
यहाँको स्थानीय सरकारले केही पनि गरेको छैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको यो वार्ड नम्बर 8मा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मदन भण्डारी राजमार्ग हो। यो चाहिँ एक वर्ष भइसक्यो यो भत्केको, अहिलेसम्म पनि यहाँ बनाएको छैन। यहाँको जनताहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने सरकारले पनि यो चासो नदिएको भन्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँको स्थानीयलाई पनि केही भलाकुसारी गर्न चाहन्छु। दिदी, हजुरको शुभ नाम?
मेरो नाम हरिमाया सुनवार।
कति भयो यो भत्केको दिदी?
यो एक वर्ष बढी
एक वर्ष बढी भइसक्यो।
अलिकति तपाईँले मिडियामा थोरै बोल्नु न, तपाईँहरू देख्नेहरूले बोल्नु।
भइसक्यो, भदौ 4 गते खस्नु भएको मेरो श्रीमान यहाँबाट।
हजुर हजुर, के छ तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया यसो मेयर साहबलाई अब स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
अनि के अरे राणीलाई दिन्छु नभन्नु, गर्व लान्छु नभन्नु।
हजुर
अनि तिनीहरू आश्वासन दिनुभयो, आश्वासन दिनुभयो, के दिनुभयो त उहाँले? उहाँले के दिनुभयो त? दिनुभयो के त? हुन्छ चाहिँ नै भन्नु भएन होइन, दिन्छु नि भनेको थियो नि त।
हजुर,
के अरे क्षतिपूर्ति दिन्छु तपाईँहरूलाई यस्तो भयो भनेर। त त्यो इन्जिनियर त यो यसलाई नि, यसलाई त यहीँ गाडेर मात्रै छातीमा लात्तै लात्तै हानेर गाड तोप्नुपर्छ। यस्तो बनाउने होइन नि त कच्चा, त्यो माथि माथि भारी माथि सुपारी गएको होइन, त्यो माथि एक एक पत्रामा लाउने होइन नि त त्यो।
तपाईँ किन यति धेरै आक्रोशमा आउनुभयो दिदी?
मलाई जति छाती पोल्छ नि, एकल महिला हुँदाखेरि कति हुन्छ भने तपाईँ त्यति देख्नुहुन्छ।
हजुर, यहाँ एक्सिडेन्ट भएर तपाईँको श्रीमान बित्यो कि खास के भयो?
उसको श्रीमान यहाँ लडेर मरेको होइन त पोहोर।
यहीँबाट झरेको नि, यहाँ लड्यो त नि, भदौ 4 गते।
यहाँ लडेको अनि त्यहाँबाट कति पछि मरेको।
मलाई त अनि कति लाग्छ होला, मैले 2-3 लाख खर्च गरेँ बाँच्छ भनेर नि।
हजुर।
अनि त्यो पनि खै के त दियो त, के दिन्छु भनेर आसपास रानीलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु, आसपास नदेखाउनुहोस्।
एकल महिलालाई स्थानीय सरकारबाट केही सहयोग भएन?
दिएको भए म किन भन्थेँ यस्तो कुराहरू भन्थेँ?
र 2 दिन भयो म
कसैले कहीँ पनि सहायता पाइनँ। मैले माइती र घर दिदी बहिनी आमाज्यू जेठानी देरवानीबाट सहायता पाएँ, कसैले सहारा पाइनँ।
अस्ति राति बिहान 4 बजे 4:25मा ड्रेममै गयो, यहाँ झरेको थियो मान्छे।
हजुर हजुर। के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई? स्थानीय सरकारको प्रमुख उहाँ हुनुहुन्छ, नगर प्रमुखज्यू हर्क साम्पाङज्यू,
यहाँ उहाँले त नि गरेर दिन्छु चाहिँ भन्दैछु त मैले, यति बुझ्ने मान्छे हुनुहुन्छ भने उहाँले कहाँदेखि यहाँसम्म बुझ्नुहुन्छ। गरिबलाई त राँडी मान्छेलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु, आश्वासन नदेखाउनु भनेको कारणले बुझ्नुहुन्छ नि त। योभन्दा ठुलो कुरा के भयो?
तपाईँलाई केही राहत दिन्छु भन्नुभएको थियो मेयर साम्पाङज्यूले होइन? यति नै हो।
आएर तपाईँहरूले उता बसेर आउनुहोस् भनेर यसो गरेर लाए, के चाहिँ दियो त? के दिनुभयो त उहाँहरूले? के चाहिँ सुविधा दिनुभयो र? त्यही भन्छु म उहाँहरूलाई।
हस् दिदी।
अनि त्यस्तो गर्दाखेरि चाहिँ कस्तो
सर हजुरलाई स्वागत छ सालपछि मिडियामा। हजुरको शुभ नाम?
मेरो नाम गोविन्द थापा, म कि स्थानीयवासी हो होइन।
तपाईँहरूको यो एक वर्ष भइसकेछ यो रोड भत्किएको, अहिलेसम्म पनि यो सरकार हुन्छ नि, यो प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सरकारले किन चासो दिएन होला?
एक वर्षभन्दा बढी भइसक्यो। खासै गरी हो भनेदेखि खोइ अब कुन चाहिँ ठेकदारले ठेका दिएको थियो, अब यस्तो भएपछि ठेकदार कहाँ पुग्यो
त्यो त अब उहाँहरू
हजुर
होइन, इन्जिनियरहरू कहाँ पुगे।
ठेकदारले बनाउँछु भनेर अनि मैले हल्का छ है भनेको थिएँ होइन, यस्तो सानो कोठामा चाहिँ यस्तो एक फिमेलको
अब कुर्सीमा बस्ने नेताहरूलाई
हजुर
एक कमले त हुँदैन, उनीहरूलाई पैसा र पैसा मात्रै ठुलो रहेछ,
उनीहरूको लडाइँ गरेर सिटमै लडाइँ गर्दै ठिक छ, जनता मरोस् कि बाँचोस् केही मतलब छैन होइन।
हजुर
पैसा मात्रै ठुलो रहेछ उहाँलाई पैसा ठुलो रहेछ नि त।
खासै गरी हो भने यो पहिला गोराले बनाएको पुल थियो होइन।
हजुर हजुर हजुर
भत्काएको भए पनि हुन्थ्यो,
अब एकपल्ट चर्केर गरेर एक वर्ष जति गाडीहरू पनि बन्द गरेको, त्यस पछाडि त्यही माथि चाहिँ नि निर्माण गरेर चाहिँ त्यही माथि पिच गर्यो।
बनायो
त्यो गर्ने नै हुने कुरा थियो।
यो कमलको छ हेर्नु,
कुरो बुझ्नुभयो त?
हजुर हजुर हजुर
जुन पहिलेको पुल थियो नि त्यो भत्काएर पुल तत्काल बनाउनु पर्ने थियो। अब त्यो नभत्काइकन त्यही कच्चा पुलमाथि चाहिँ माटो थोपारेर पिच गर्यो अनि लोड भयो। लोड भएपछि मुनि एउटा खोतल्दै खोतल्दै गएपछि पहिलाको पुलको जुन फलामहरू थियो नि तल बस्यो, तल बसेपछि स्वाट्टै गयो।
हजुर।
त्यो त सानो घटना थियो।
तपाईँहरूको सहरमा अहिले धरानको भनौँ न उपप्रमुख, धरान उपमहानगरपालिकाको अहिले नगर प्रमुखज्यू चाहिँ हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँ एकदमै चर्चित व्यक्ति पनि हुनुहुन्छ, काम पनि गर्ने हुनुहुन्छ। स्थानीय सरकारबाट चाहिँ के तपाईँहरूलाई सहयोग आयो त? के छ स्थानीय सरकारलाई तपाईँहरूको माग?
खै केही सहयोग आएको केही थाहा पनि छैन होइन, केही आएको थाहा पनि छैन।
दिएको पनि छैन, पाएको छैन भने
यो उहाँले नगर्ने त होइन, गर्नु त गर्ने खालको मान्छे हो। तर के भनेदेखि
हजुर
यो चाहिँ मुख्य छ
उसले एकतर्फी उसले मात्रै गरेर यो हुने पनि होइन। किनभनेदेखि यो कोडरले हुन्थ्यो भनेको 2-4 अरब लाग्ने चाहिँ खर्च लाग्ने यो भइसक्यो होइन।
हजुर हजुर हजुर
अब पहिले नै गरेको भए कम्ती खर्चले हुन्थ्यो, अहिले मामुली मामुली खर्चले त केही हुने होला नै छैन यो।
हजुर।
तर केही नभयो भने कि चाहिँ बनाइदिनु पर्ने कि चाहिँ बाटै छेकिदिएको भए घटना हुने थिएन।
कतिजना यहाँ बितिसक्नुभयो अहिले एक्सिडेन्ट भएर सर?
अब बितेको चाहिँ उहाँको त्यो उसको श्रीमान हो, पोहोर खस्ने बित्तिकै तुरुन्तै बितेको चाहिँ होइन, त्यो यहाँ खसेको न्युले त्यही बिमारी भएर बित्यो ऊ होइन।
हजुर हजुर।
त्यस पछाडि एक्सिडेन्ट त तपाईँको 3-4वटा मोटरसाइकल एक्सिडेन्ट भइसके।
हिजो पनि भयो भन्छ, कतिको सत्य हो?
हिजो बिहान पनि है देख्नु भएन, हिजो बिहानको घटनाको यो यस्तो भइरहेको थियो, दिदीभाइ पनि भएको अरे हिजो बेलुका पनि भएको।
सबै हो। यो अस्ति एउटा दिदीभाइ पनि भयो होइन, 5-6 महिना अगाडि बाँच्यो होइन। यो
दुइटै बाँचे।
तपाईँहरू पनि त स्थानीय जनताहरू पनि सचेत हुनुपर्ने। यहाँ बाटो बन्द छ भने यसो बोर्ड सोर्ड राखिदिने केही छैन स्थानीयको पहलमा?
बोटको
रोड बिग्रेको छ भनेर सडक।
यहाँ सुन्नु, बोट मात्रै नभएर नि नहिँडोस् भनेर यत्रो माटोको थाकेहरू राखिदिएको छ, यत्रो गरेको छ, त्यो देखि देखि चाहिँ किन चलाउँछ त फेरि?
यस्तो पनि हो क्या, गाडी मान्छे यहाँ सबै दुनियाँभर घर छ यहाँनिर होइन।
हजुर
यहाँ कमसेकम 50-60 घरको सबै व्यवसाय गर्ने हिँड्ने बाटो यही हो।
हजुर।
अब अलिकति खोलेको हुन्छ मान्छे हिँड्नुलाई होइन, तर बाइकै हिँड्यो, अब बाइक यहाँबाट हिँड्यो अनि उहाँ परबाट छ।
मान्छेले हिँड्नको लागि भनेर अलिकति खोलेको हो। अब गाडी चाहिँ बन्दै गर्नु पर्यो क्या यहाँ।
यो चाहिँ कि त पुरै ढाट लाउनुपर्छ, होइन भने यहाँ त डेली मान्छे मरेछ।
के माग छ त मेयर साम्पाङज्यूलाई तपाईँहरूको?
यो छिटोभन्दा छिटो
स्थानीय सरकार त अहिले खतरा हुनुहुन्छ त, धरानको त चर्चित व्यक्तित्व हुनुहुन्छ।
मेयर साहबलाई यही भन्नु, जसरी अहिले उहाँले माथि धनकुटे रोडको पुल छ नि त्यहाँ जुन चाहिँ होइन, त्यो पुललाई उहाँले जसरी श्रमदान गरेर भए पनि उसलाई त्यसलाई मजबुत बनाउनु भयो नि, त्यस्तै यसलाई पनि छिटो गर्नु पऱ्यो या कहाँ गरेर भए पनि हुन्छ, यो
हजुर हजुर।
यो त
यो धनकुटे रोडमा पनि तपाईँहरूले यहाँ पनि अब श्रमदान गरिदिए भन्ने इच्छा चाहिँ छ है?
गरिदिनु पऱ्यो।
श्रमदानले त यो बन्नु सक्दैन यो, किनभने श्रमदानले बन्ने भनेको दायाँ बायाँ गेबिङ सेबिङ लाउने काम मात्रै हो।
हाम्रो छ नि
हजुर हजुर।
यो श्रमदानले हुँदैन, यो मामुली खर्चले हुँदैन होइन।
खर्च त थुप्रो छ।
त्यतिबाट गरेको भए करोड 1.5 करोडले हुन्थ्यो भने अहिले 4-5 करोडको खर्च आउँछ यसमा पुलहरू राम्रोसँग बनाउनु लागि।
हजुर
त्यस कारणले श्रमदानले हुने होला केही छैन, तर उहाँले पहल चाहिँ गर्नु पर्यो कि मेरो धरान नगर उसमा चाहिँ 8 नम्बर वार्ड अरुण टोलमा चाहिँ 3 नुहाई खोलामा चाहिँ यसरी पुल लगेर यस्तो भएकोमा चाहिँ यतिजना यस्तो घटना भइसक्यो होइन,
हजुर,
मरिसक्यो दुई चारजना होइन।
यसरी मान्छे पनि मरिसके, यसलाई चाहिँ तुरुन्तै पहल गर्नु पर्यो भनेर उहाँले पहल गरिदिनु पर्यो। उहाँले पहल गर्नु पर्यो, उहाँले पहल गरेर गर्नु पर्यो।
यहाँ त्यो डिएसपी पनि झरेको होइन यहाँ।
देशबी झरेको छैन कि किनभने
यहाँनिर चाहिँ बाटो बन्दै गर्ने पर्ने भयो क्या, यो यसरी खोलेर राख्ने।
के छ भाइको इच्छा भन्नुहोस् त, जनताहरू भएपछि।
खास गरी हिजो बिहान होइन, हिजो बिहान मान्छे 4 बजे आउनुभयो, दुईजना यताबाट आइराख्नु भएको थियो अनि लड्नुभयो।
हजुर
अनि अहिले इमर्जेन्सीमा हुनुहुन्छ, इमर्जेन्सी अरे भेन्टिलेसनमा हुनुहुन्छ, आइसियुमा
आइसियुमा
हजुर
हुनुहुन्छ, उहाँ साह्रो अवस्थामा हुनुहुन्छ।
हिजो बिहान अनि अस्तिको
अनि बेलुकाको मान्छेको पनि यति खप्पै गएको थियो, के भयो त्यो चाहिँ थाहा छैन, तर जिउँदै हुनुहुन्छ उहाँहरू। के यो सडक विभागले जिम्मा लिनुपर्ने हो हिजो बिहानको?
हिजो बिहानको घटना यो होइन बाबु, यो होइन भाइ, हिजो बिहानको घटना यो होइन,
यो बिहानको
यो खास गरी सडक विभागले जिम्मा
बेलुकीको होला।
चाहिँ घटना
लिनुपर्ने हो, तर
हजुर हजुर,
मैले देखिनँ होइन।
सडक विभागले अहिलेसम्म जिम्मा लिएको छैन र यसको लागि बजेट पनि छुट्याएको छैन, स्थानीय सरकारले पनि गरिदिएको छैन।
यहाँ उता दिदीले भन्दै थियो एउटा मान्छे झऱ्यो भनेर। यो चाहिँ खै 8 बजे
अनि भन्नुपर्दाखेरि हाम्रो मेयरज्यूले यहाँ आइकन श्रमदान
बिहान बेलुकाको अनि बिहान कि कहिलेको त्यो
त्यही त हिजो बेलुकाको
गरेको भए तर त्यो पुरै चाहिँ बन्दैन थियो, खोलाले बगाएर लान्छ, बर्खाको समय हो, तर रोकथाम चाहिँ हुन्छ भन्ने हामीलाई आशा छ।
हिजो बेलुकाको घटना यो चाहिँ
आशा।
आशा छ, किनभने यहाँ धेरै मान्छे लडिसक्यो,
त्यसले गर्दा बाँचेको मान्छेहरू, नभए यहाँ
हाम्रो पनि आश हुन्छ। यहाँ रगतै छ, यो हो, यो बिहानको रगत,
यो खुन यहाँ हेर्नु, खुन त्यस्तो यो खुनै खुन हो, यो सबै ब्लड हो।
सबै ब्लड हो यो।
यो
यो बेलुकाको रगत, बेलुकाको
स्कुटीको मोटरसाइकल थियो। बाबु, स्कुटीको मोटरसाइकल थियो,
मोटरसाइकल।
दुईजना थियो।
तपाईँहरू त एकदमै पीडित हुनुहुँदो रहेछ त धरान उपमहानगरपालिका जस्तो चर्चित उपमेयर ठाउँको।
पीडित नै यहाँको त। अनि यहाँ यहाँ गाउँै सबै बगाउन लाने बेला भइसक्यो। यहाँ अब यहाँबाट अलिअलि गर्दै गर्दै अब भत्काउँदै भत्काउँदै यो गाउँै लान्छ। उतापट्टि बाटो बन्द भएको 1-1.5 वर्षसम्म स्थानीय सरकारले पनि पहल नगर्नु, यो उसले पनि नगर्नु भन्ने कुरो त बडो दुःख लाग्दो कुरो हो नि। यो त
तपाईँहरूको जनप्रतिनिधि कस्तो हुनुहुन्छ वडा अध्यक्षज्यू?
वडा अध्यक्षज्यू आउनुहुन्छ तर उहाँ हेर्नुहुन्छ। अब यो त खास गरी सडक विभागले गर्ने काम हो नि त।
अभियसली तर जनताहरूको प्रतिनिधि भएपछि त उहाँहरूले पनि त
सडक विभागले गर्नुपर्ने काम छ, अहिले
उहाँहरूले
चासो गर्नुपर्छ।
चासो राख्न सक्नु पर्यो, बोल्नु सक्नु पर्यो होला नि त।
उहाँले पनि पहल गर्नु सकेको भए उहाँले पनि उतो पुल हामीले यो श्रमदान गऱ्यौँ होइन,
यसो हाम्रै गाउँको
हजुर
श्रमदान गरिकन हामी यहाँको बासिन्दाले बनायौँ त्यो पुल, त्यत्रो पुल, त्यो पुल बनायौँ अनि हिँड्ने भएको छ। तर बाढी आइरहेको छ, यो त क्षतिपूर्ति हुन्छ। अब यहाँ आइपुगिसक्यो, अब पछि यहाँ आउला यो सबै घर जाने डरमर्दो भएन, गाउँै जाने डरमर्दो भयो त्यो सडक।
यो त जान्छ नि सबै। अनि यो साथी यहाँ हेर, यो ड्याम बनाएको कति भइसक्यो, मैले त त्यो अगाडि नै भन्थेँ होइन।
अनि
बाटो हेर्नु त ब्लक भइरहेको छ यहाँ, गाडी साडी कुद्ने नयाँ बस पार्क बन्ने छ कि, ब्लक भइरहेको छ यसले गर्दा।
दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
हजुर नमस्कार, मेरो नाम ज्ञानु राई हो।
हजुरको शुभ नाम? तपाईँहरू यहाँको स्थानीय बासिन्दा होइन?
हजुर,
एकदमै तपाईँहरूलाई यहाँ समस्या रहेछ। यो कति भयो भत्केको खास सडक?
समस्या त एकदमै समस्या छ नि। यत्रो यो साउन, पोहोरको साउन 8 गते कि कति गते हो, समथिङ 8 गते नै होला त्यहाँ त्यति बेला भत्केको। अहिलेसम्म चाहिँ यहाँनिर कुनै पनि निकायहरूले चाहिँ चासो दिएको छैन होइन।
चासो दिएन।
यहाँ कति धेरै एक्सिडेन्ट भएको छ, कति धेरै हिजो बेलुका पनि यहाँनिर भयो, बिहान पनि भयो होइन, अनि थुप्रोचोटि भएको छ।
हजुर
यत्रो एक्सिडेन्ट हुँदा हुँदै पनि कसैले पनि यहाँ चासो दिँदैनन् क्या। यहाँनिर हाम्रो के पो कुनै पनि राजनीतिक दलहरू विशेष गरी आउनु भएको छैन। आउनु त भएको होला, तर खोइ यहाँनिर हाम्रो चाहिँ यहाँ केही नै भएको छैन क्या। अनि यत्रो यो के पो मदन राजमार्ग हाइवे भन्छ, तर खोइ त यो हाइवे
हजुर हजुर, यो सडक विभागले पनि चासो दिएन रहेछ है दिदी।
एकदमै दिएको छैन, यहाँ कसैले पनि दिएको छैन।
स्थानीय सरकार मेयर हर्क साम्पाङज्यूले के भन्नुभयो?
हर्क साम्पाङ चाहिँ यहाँ आएको हामीलाई थाहै छैन। हामीले कतिचोटि यहाँ आह्वान गर्छौँ होइन, तर यहाँनिर आएको भन्ने देखेको पनि छैनौँ हामी चाहिँ। यहाँ स्थानीयहरूले चाहिँ कसैले पनि देखेको छैन क्या आएको। तर उहाँले चाहिँ यसो पहल गरिदिएदेखिको होइन, यो सडक विभागले बनाउँछ भन्छन्, तर एउटा प्रमुखको हैसियतले उहाँले चाहिँ यसलाई पहल गरिदिएदेखि हुन्थ्यो नि त।
तपाईँको विचारमा स्थानीय सरकारबाट कतिको सहयोग भयो त तपाईँहरूलाई यहाँ?
स्थानीय सरकारबाट त खोइ अहिलेसम्म त थाहा छैन भएको होइन, स्थानीय सरकारबाट आएको चाहिँ थाहा छैन।
हजुर,
स्थानीय सरकारबाट चाहिँ सहयोग अहिलेसम्म हामीलाई थाहा छैन र प्रमुख आउनु
तपाईँहरूको त यहाँ अब बस्ती नै बिजोक हुने अवस्था रहेछ, यो त माथि जाने भयो।
एकदम यहाँ त हामीलाई त
के भन्न चाहनुहुन्छ यसो के छ स्थानीय सरकारलाई माग तपाईँहरूको?
यो चाहिँ होइन, अब यहाँ चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, स्थानीय सरकारले चाहिँ छिटोभन्दा छिटो स्थानीय सरकारको चाहिँ यहाँ नजर आइपुगोस् होइन।
हजुर
अनि चाँडोभन्दा चाँडो यहाँ चाहिँ के के गरेर हुन्छ, कसरी हुन्छ, एउटा धरान उपनगरपालिका भन्नुहुन्छ, के पो एउटा स्थानीय सरकार मेयरज्यूको चाहिँ संसारभरि चाहिँ एउटा चाहिँ के पो उहाँको राम्रो खालको उयो भन्नुहुन्छ, तर यहाँ चाहिँ उहाँले आइपुग्नु भएको छैन र यहाँ चाहिँ एउटा उनी पनि गर्नु भएको
हजुर। दिदी, म तपाईँलाई अर्को प्रश्न राख्छु। धरानमा सानो कतै रोडहरू होइन भत्क्यो भने फेसबुकतिर चर्चा परिचर्चा पाउँछ, यहाँ एक एक वर्षसम्म पनि किन यहाँको जनप्रतिनिधिहरूले सामाजिक सञ्जालमा पनि ल्याउन चाहेन?
छैन। यो चाहिँ यहाँ चाहिँ अब खै के भन्नु,
कि तपाईँहरूले पनि भोट त लाउनु भयो नि होइन यहाँको जनप्रतिनिधिहरूलाई?
एकदम लगाएको हो नि हामीले।
कस्तो व्यक्तिलाई जिताउनु भयो जस्तो फिल भइरहेछ अहिले?
अहिले चाहिँ एकदमै हामीलाई चाहिँ एकदम गिल्टी फिल भइराखेको छ, किनभने अब हामीले राम्रो मान्छे चुन्यौँ या नराम्रो मान्छे चुन्यौँ होइन, यो त तपाईँहरूले अब यहाँ प्रत्यक्ष देखिहाल्नु भएको छ।
हजुर हजुर हजुर।
तर एकदम दुःख चाहिँ लागेको छ, किनभने
अन्तिममा के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई?
स्थानीय सरकारलाई अब अन्तिममा के भन्न चाहन्छु भने होइन, अब यहाँ छिटोभन्दा छिटो कसरी हुन्छ पहल गरिदिनुहोस्, कसरी हुन्छ बनाइदिनुहोस्। यहाँको बासिन्दादेखि लिएर सबैलाई यहाँ असहज भएको छ। चाँडोभन्दा चाँडो यहाँ चाहिँ स्थानीय सरकारदेखि राजनीतिक दल कसरी हुन्छ सबैजनालाई चाहिँ यहाँनिर होइन पहल गरिदिनु होला, सबैको नजर लगाइदिनु होला भन्न चाहन्छु।
हजुर। हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। प्यारे भाइ, अब तपाईँ अलिक जोसिलो हुँदो रहेछ, फेरि पनि बोल्छु भन्नुभयो, तपाईँले एक मौका दिए, के छ अन्तिममा?
अन्तिममा के छ भने हिजो त्यत्रो मान्छे लड्यो हो, यहाँको यो वडा धरान 8को स्थानीय उयोको हैसियतले वडा अध्यक्षज्यू आउनुपर्ने हो नि त। एकपल्ट पनि उहाँ आउनु भएन, त्यत्रो बेलुका थाहा हुनुपर्ने उहाँलाई त, ए लड्दाखेरि आउनुपर्ने हो, उहाँ किन आउनु भएन?
तपाईँहरूले कस्तो जनप्रतिनिधि जिताउनु भएको छ के थाहा मलाई अब?
उहाँ त जनप्रतिनिधि त अब हामीले त राम्रो गर्नुहुन्छ भनिकन उहाँ अरूहरूले भोट दिनुभएको हो। म त मेरो उमेर पुगेको छैन होइन, उहाँहरूले भोट दिनुभएको, तर उहाँहरूले राम्रो काम गर्छ भनिकन अरूले भोट दिनुभएको त, तर उहाँहरूले त नसोचेको काम गर्नुभयो नि त।
हजुर हजुर हजुर।
हामी जनताको निम्ति त उहाँहरूले फाइदा काम गर्नुपर्छ। यत्रो यो सडक विभागले बनाउनु पर्ने पिच अहिलेसम्म बनाइदिएको छैन। अब केटाकेटीहरू यो बाटो हिँड्छ, लड्ने ओर्ने हुन्छ। हिजो उहाँदेखि सट्टै उडेको बाइक यहाँ आएको, उयोले मात्रै बाँचेको, नत्र मर्थ्यो होला मान्छे। यहाँबाट जनतालाई चाहिँ के गरेको भने जनताको आँखामा छारो हाल्ने काम गरेको हो यो नेताहरूले। किनभने।
हस् हस् भाइ। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
स्वागत छ, धन्यवाद छ।
वास्तवमा भन्नुपर्दा तपाईँ नेकपा माओवादी केन्द्रको नेता भनेर ठुलो ठुलो गफ लगाएर हिँड्नुहुन्छ, यहाँ एक वर्ष भइसक्यो यो रोड बिग्रेको, अहिलेसम्म पनि केही पहलै गर्नुहुन्न, के हो तपाईँहरूको यो?
होइन, यसलाई राजनीतिक पार्टीसँग नजोडौँ कि, तर यथार्थ कुरो चाहिँ यहाँका जनताले दुःख पाइरहेछन्। योभन्दा अगाडि म एक दुईपल्ट आएर बोलेको पनि छु र यो घटनाहरू घटिरहँदाखेरि सर्वप्रथम यहाँ स्थानीय सरकारका वडाध्यक्ष पनि आउनु भएको छैन भन्ने कुरा आएको छ।
हजुर।
वडा प्रतिनिधि भएर वडाध्यक्षलाई छिटोभन्दा छिटो आएर तपाईँले पहल कदमी लिन म आग्रह गर्दछु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ धरानका चर्चित मेयर सबले भन्छन्, तर यो कामको हिसाबले अब यो चाहिँ धेरैपल्ट मैले यहाँबाट नै आह्वान गरिसकेको छु, उहाँलाई अनुरोध गरेको छु, तपाईँको पनि यो चाहिँ यत्रो लफडा भइरहेछ। हिजो पनि घटना घट्यो, बिहान पनि घटना घट्यो। अस्ति यहाँ मान्छे राम चाहिँ भन्ने एकजना तामाङ दाई राई हो, सरी राई चाहिँ यहाँबाट लडेर चाहिँ मृत्यु भयो उहाँको भन्ने कुरा आइरहेछ। यस्तो ठुलो चाहिँ घटना हुँदाखेरि जनताहरू आक्रोशित भइरहेछन्। तपाईँले अघि नै यहाँनिर देखिहाल्नुभयो, जनताले यो कुराहरू आउने जाने हेर्ने मात्र कुरा भइरहेछ भन्ने कुरा भएको छ। त्यसै भएको कारणले धरानका चर्चित मेयर होइन, तपाईँले यो समस्याको समाधानको लागि तपाईँको सरकार, स्थानीय सरकारको बजेटिङ नभए तापनि तपाईँ पहल कदमी लिनुहोस् हर्क साम्पाङज्यू। र अर्को कुरा मैले उपमेयर आइन्द्र विक्रम बेगालाई पनि तपाईँकै यो क्षेत्र भएको कारणले मेयर उपमेयर मिलेर आएर यसलाई समस्या समाधानको लागि पहल गर्नुहोस्, वडाध्यक्षलाई भनिहालेँ। त्यस पछाडि प्रदेश संसदहरू, यसमा हाम्रा दुईटा प्रदेश संसदहरू छन् प्रत्यक्ष निर्वाचित, रमेश बस्नेत र विजय राई। तपाईँहरूको क्षेत्र हो यो। यत्रो घटना घटिरहिरहेको छ होइन, यत्रो घटना घटिरहँदाखेरि तपाईँहरूले पनि पहल कदमी लिनुहोस्। अर्को
यहाँ हेर्नु त बस्ती बगाउने समस्या भइसकेको छ।
भइरहेछ। अब अर्को कुरा चाहिँ हाम्रो पूर्व शिक्षा मन्त्री अशोक राईको क्षेत्र हो यो। अशोक राईले पनि मैले अस्ति काठमाडौँ जाँदा गएर भेटेँ भने तपाईँको यो खतरा छ है, तपाईँ एउटा सङ्घीय संसद मन्त्री भइसकेको मान्छे भएको कारणले गर्दाखेरि यो समस्याको समाधान, यो मदन भण्डारी राजमार्ग भनेको यो गौरवको योजना हो, केन्द्रीय सरकारको चाहिँ लगानी हुन्छ, त्यसमा पनि अब यो सडक विभागले जुन तरिकाले चाहिँ ठेकदारले जुन तरिकाले चाहिँ यहाँनिर चाहिँ टाल्ने मात्र काम गर्यो त्यो अलिक खेदजनक छ, त्यसमा हामीले विरोधै गर्नुपर्छ।
हजुर
मैले पनि एउटा सचेत धराने नागरिक हुनुको नाताले मैले त्यो विरोध गर्छु, खबरदारी गर्छु, बेला बेला आएर बोलिरहेको छु।
अनि यहाँ हाम्रो गङ्गाजी पनि त्यहाँ आउनु भएको छ, गङ्गाजीसँगै हुँदा पनि हामीले अस्ति पनि बोलेका थियौँ होइन।
हजुर
अब उहाँको पनि अहिले छोटो बाइट लिनु होला,
हजुर।
खानेपानीको पाइप हेर्नु, उहाँ पाइप कस्तो भइरहेछ, खानेपानीको पाइपको हालत हेर्नुपर्छ।
त्यहाँनिर देखिन्छ। र अर्को अनि मैले यहाँनिर के जोड्न खोजेको भने पहिलो महत्त्वपूर्ण कुरा चाहिँ नेपाल सरकारका प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीज्यू यो गौरवको योजना भएको कारणले गर्दा केन्द्रीय सरकारले हाल्नुपर्ने योजनामा तपाईँले यहाँनिर धेरै घटनाहरू घटिसकेका छन्।
त्यहाँ
त्यो भएको कारणले केन्द्रीय सरकारलाई पनि मेरो अनुरोध छ, एउटा चाहिँ यो मदन भण्डारी राजमार्ग चाहिँ यो खण्डमा जुन तरिकाले तपाईँहरूले चाहिँ एउटा आलेटाले काम गर्नुभयो, यो वास्तवमा त्यतिखेरै चाहिँ यहाँनिर यो उकाएर सबै भत्काएर यो तिन ढुवाङ्गे होइन यसको नाम, तिन ढुवाङ्गे पनि यहाँ तिनवटा ढुवाङ राखेको कारणले तिन ढुवाङ्गे भनिएको रहेछ। ब्रिटिस सरकारले यहाँनिर यो यता चाहिँ क्याम्पतिर पास हुने एउटा चाहिँ रोडमा पुरानो चाहिँ त्यो चाहिँ यो पुलमाथि पुरानो त्यो पुलमाथि नै चाहिँ टाल्ने काम गरेका छन्, त्यो खेदजनक छ। त्यसो भएको कारणले अब छिटोभन्दा छिटो होइन, छिटोभन्दा छिटो चाहिँ यो चाहिँ पुल बनाउने कामतिर मैले फेरि पनि दोहोऱ्याएर भने वडाध्यक्षदेखि स्थानीय सरकारका मेयर उपमेयरदेखि प्रदेश संसदहरू र अब हाम्रो सरला कायस्थ पनि हुनुहुन्छ समानुपातिक संसद, उहाँलाई पनि म त्यहाँनिर ध्यानाकर्षण गर्छु।
त्यही माथि चाहिँ जेसिबी यहाँ थपेर पिच गर्ने ठुलो गल्ती हो नि त। गर्ने दिनु हुने।
र चाहिँ केन्द्रीय सरकारको प्रतिनिधि, अब केन्द्रीय चाहिँ प्रतिनिधि सभाका चाहिँ संसद अशोक कुमार राई, उहाँ शिक्षा मन्त्री भइसक्नु भएको छ। तपाईँहरू सबैलाई चाहिँ यो ध्यानाकर्षण गराउँछु। एउटा म
तपाईँले अघि भनिहाल्नुभयो कि सन्तोष सर बजेट भएन धरान स्थानीय सरकारमा भन्नुभयो। अब चाहेको खण्डमा त उपमेयर कोष, मेयर कोषदेखि लिएर यहाँ साङ्घीय सांसदहरूको करोडौँ करोडौँ बजेट छ नि।
होइन करोडौँ करोडौँ हुन्छ, तर यसो छ, यसमा तपाईँलाई क्लियर कट नियम पद्धति र चाहिँ एउटा नीति नियम छ।
यो त सडक विभागले बनाउने होला नि।
सडक विभाग भनेको केन्द्रीय सरकारले बनाउने हो, तर पहल कदमी लिने भनेको वडाध्यक्षले हो, उपमेयर मेयरले हो, त्यसपछि प्रदेश संसदले हो, प्रतिनिधि सभा संसदले।
हजुर हजुर।
उहाँहरूको नाम मैले लिइसकेको छु, ध्यान केन्द्रित गर्नुहोस्।
तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु अन्तिममा। हिजो काङ्ग्रेसको चर्चित नेता हुन्छ नि पर्वत सरले पनि भनिसक्नुभयो कि तपाईँहरू भाइरलतिर मात्रै नजानुहोस्, यहाँको यो हुन्छ नि अब धरानदेखि तररा जाने सडकमा चाहिँ किन तपाईँहरूले ध्यान दिनुहुन्न भन्नुभयो क्या?
र मेरो व्यक्तिगत रूपमा तपाईँले ल प्रबोध दाईलाई मैले पनि सम्झेँ, मैले पर्वत दाईलाई मैले पनि सम्झेँ। चाहिँ हाम्रो पनि आदरणीय दाई हुनुहुन्छ प्रबोध दाई, चाहिँ उहाँले जुन तरिकाले टिका टिप्पणी उठाउनु भयो र मैले पनि योभन्दा अगाडि एक दुईपल्ट उठाएकै पनि हो। त्यसो भएको कारणले गर्दा यो केन्द्रीय बजेटको कारणले गर्दाखेरि तपाईँहरू सबै जनप्रतिनिधिहरू एकपल्ट तपाईँले ध्यान दिनुहोस्। त्यसपछि अब हामी जतिको तपाईँले भन्यो भने नेकपा माओवादी केन्द्र जोड्नुभयो, हामी जस्तो चाहिँ जुझारू हामी पनि केही गरौँ यो देश समाजको लागि भन्नेहरूले र त हामी यसरी आवाज उठाउँदैछौँ त। त्यसो भएको कारणले गर्दा तपाईँहरूलाई सम्पूर्णलाई मैले चाहिँ फेरि पनि जनप्रतिनिधिहरू, त्यसमा पनि धरान 8 को चाहिँ वडाध्यक्ष, त्यसमा पनि मेयर उपमेयर, त्यसमा पनि प्रदेश संसदहरू र प्रतिनिधि संसद र केन्द्रीय सरकार सबैलाई छिटोभन्दा छिटो यो धनजनको क्षति भइरहेको अवस्था छ, यसलाई छिटोभन्दा छिटो चाहिँ समाधान गर्नको लागि तपाईँहरूको ध्यान जाओस्। धन्यवाद, नमस्कार।
हस् सर, संवाद र समयको लागि धेरै दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो यहाँनिर एक वर्ष भइसकेको छ यहाँ भत्केर र पनि यहाँको सरकार लगायत होइन केन्द्र सरकारहरूले ध्यान नदिएको कारणले गर्दा आज हामीले भिडियो बनाउने बाध्य भएको छौँ।
उहाँ एकजनाको लिनु गङ्गाजी,
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एक्सिडेन्ट भएर धेरैजना बितिसक्नु भएछ। हामी स्थानीय बासिन्दासँग पनि केही भलाकुसारी गर्नेछौँ। सर हजुरको शुभ नाम?
मेरो नाम चाहिँ गङ्गाबहादुर राई, मेरो घर चाहिँ यहीँ 8 नम्बर अरुणको यहीँ हो।
हजुर, तपाईँहरूको घटना भएको यहाँ एक वर्ष लगभग धेर भइसकेको छैन सर?
तपाईँको हजुर, यो पुल भत्केको एक वर्षभन्दा बढी।
यो खास केन्द्र सरकारले चासो नदिएको हो कि स्थानीय सरकारले, के भन्न चाहनुहुन्छ? खास यसको अब हुन्छ नि कानुन विधि अनुसार त सडक विभागले हेर्नु पर्छ होला होइन, तर पहल त यहाँको सरकारले कतिको गरे जस्तो लाग्छ तपाईँलाई?
तपाईँको स्थानीय सरकार चाहिँ तपाईँको वडा कार्यालय छ, तपाईँको चाहिँ यहाँ धरान उपमहानगरपालिका छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ।
हजुर,
हामी गरिब जनताले हामीले चाहिँ बनीमुठो गरेर, हामीले लेबर गरेर, हामीले 10 दुनियाँ गरेर राजस्व तिरेर त्यो मार्फत तलब भत्ता सेवा सुविधा चाहिँ जनप्रतिनिधिले दिने।
दिइराख्नु भएको छ। हजुर,
तर चाहिँ तपाईँको यहाँ समस्या हुँदा एक वर्षभन्दा बढी भइसक्यो। यहाँ चाहिँ तपाईँको 4-5 जना चाहिँ घटना भएर कोही बित्नुभयो र कोही चाहिँ सिरियस अवस्थामा, सिकिस्त अवस्थामा हुनुहुन्छ। तर धरान उपमहानगरपालिकाको मेयर अहिलेसम्म यहाँको अवस्थामा पनि यहाँ यस्तो समस्या छ। मेरो धरान उपमहानगरपालिकाको चाहिँ भित्र चाहिँ हाम्रो जनतालाई समस्या छ भनेर एक दुई रुपियाँ भन्नुपर्ने हो।
मेयर साम्बाङज्यू त आउनुभयो होला नि यहाँ, के आउनु भएको छैन?
आउनु भएको छैन, आउनु भएको छैन। हाम्रो घर यहीँ हो, हामीले देखेको छैन र हामीले पटक पटक मिडिया मार्फत पनि भनेका छौँ, प्रत्यक्ष पनि भनेका छौँ।
पहल गर्नु भएन तपाईँहरूले?
उहाँले उहाँको कार्यक्षेत्र नपरे पनि हाम्रो चाहिँ क्षेत्रमा धरान उपमहानगरपालिकाभित्र यहाँ समस्या छ भनेर स्थान के अरे केन्द्रीय सरकार प्रदेश सरकार समक्ष चाहिँ माग गरिदिनु पर्छ कि पर्दैन?
भोट त दिनुभयो होला नि त तपाईँहरूले। हजुर,
यो उहाँको कार्य के अरे अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन?
हिजो पनि यहाँ भाइले भन्दै हुनुहुन्थ्यो अघि, हिजो पनि यहाँ डेन्जर एक्सिडेन्ट भएछ, तर हाम्रो जनप्रतिनिधि वडा अध्यक्षज्यू आउनु भएन भन्नुभयो।
यो प्रश्न हो।
कस्तो को हुनुहुन्छ वडा अध्यक्षज्यू तपाईँहरूकोमा अहिले?
हजुर, अहिले धनबहादुर राई भन्ने वडा अध्यक्ष हुनुहुन्छ, उहाँ बेला बेला पटक पटक त आइरहनु भएको छ। कार्यपालिकामा मिटिङ राखेर अस्ति हामीले केही गर्न सकेन भने पनि यति धेरै क्षति गहिरो भएको थिएन, 1-1.5 लाखको कार्यक्रम भए पनि यति पहल गरिदिनु भनेर भन्दाखेरि पनि स्थानीय सरकारले त्यस्तो केही पनि गरेको देखिएन। यो चाहिँ रोड विभागले यति पहिले चाहिँ हिउँभरि यो होम पाइप राख्थे र बर्खा लागेपछि निकालेर यति गिटी लगाइदिएको हो। तपाईँको अस्ति पनि पोहोर एक वर्ष अगाडि एकजना राम भन्ने राई बित्नुभयो, अनि अरू सफारी बाइकहरू झरेर यहाँ भोजपुरदेखिको पनि सबै धेरै घाइते भयो।
हजुर,
हिजो बिहानै पनि यहाँ दुईजना घाइते हुनुभयो, ब्लडै ब्लड यहाँ घाइते, हिजो बेलुका पनि त्यहाँ दुईजना घाइते हुनुभयो र अहिले क्याम्पमै हुन्छ।
बलटै बलट रहेछ सर।
यस्तो अवस्थामा चाहिँ स्थानीय सरकार, जनप्रतिनिधि, अहिलेको नेपालको संविधानले चाहिँ जनताले जनप्रतिनिधि भएको महसुस हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न गर्न चाहन्छु।
तपाईँहरू स्थानीय बासिन्दाले यो रोड अलिकति बन्द गरिदिँदा हुँदैन?
हामी त्यसरी अब यो क श्रेणीको बाटोमा हामीले यहाँ स्थानीय दुई चारजनाले मात्रै बन्द गर्न नमिल्ने होला कानुन रूपले।
यहाँ धेरै एक्सिडेन्ट भइसकेछ। हजुर,
फेरि यसको भूगोल अलिकति लामो आवत जावत भएको कारणले अलिकति समस्या हुन्छ कि भन्ने खालको हामीले प्रश्न खालको।
प्रश्न भन्नुपर्दा अहिलेसम्म कतिजना बितिसक्नुभयो यहाँ एक्सिडेन्ट दुर्घटना भएर?
बित्नु भएको त एकजना मात्रै होला, अरू चाहिँ अब सिरियस कोही हात खुट्टा भाँचिएको, कोही चाहिँ अब चाहिँ ढाड भाँचिएको, कोही त अब त्यो हिजो त के अरे आइसियुमा राखेको छ यहाँको बिरामी भन्ने कुरा आइरहेको छ, तिनकुने प्रहरीले जानकारी छ,
हजुर, तपाईँको विचारमा यो स्थानीय सरकारले कतिको पहल गरे जस्तो लाग्छ?
गरेको छैन। यो स्थानीय सरकारले चाहिँ पहलै गरेको छैन, किनभने यहाँको यो एक नम्बर प्रदेशको डिजी कृष्ण केसी भन्ने हुनुहुन्छ, उहाँसँग म बारम्बार संवादमा छु। अहिले चाहिँ 4-5 दिन मेरो मोबाइल बिग्रेर चाहिँ त्यो मोबाइल नम्बर डिलिट भएर म कुरा गरेको छुइनँ। र घनश्याम खड्का भन्ने चाहिँ एक नम्बर प्रदेशको इन्जिनियर हुनुहुन्छ, उहाँसँग म बारम्बार थिएँ, उहाँले केही पनि गर्नुभएको छैन। उहाँले अब मैले उहाँलाई किचिच गरिरहँदाखेरि बरु तपाईँको स्थानीय जनप्रतिनिधिले केन्द्रीय सरकारमा अलिकति पहल गरिदिनुहोस्, यो चाहिँ केन्द्रीय सरकार के अरे मदन भण्डारी हाइवेले गर्ने भएकोले उहाँसँग चाहिँ सहजीकरण गरिदिनुहोस्, गर्न लाउनुहोस् भन्ने कुरा गर्नुहुन्छ।
हजुर,
यहाँको स्थानीय सरकारले केही पनि गरेको छैन।
केही गरेछ। के भन्न चाहनुहुन्छ मेरा साम्बाङज्यूलाई? उहाँले पहल त गर्नु सक्नुहुन्छ नि त, जे भनेर नै स्थानीय सरकार हो।
यो उहाँले उहाँको कार्यक्षेत्र पर्दैन, उहाँले कार्यक्षेत्र पर्दैन भन्ने उहाँको कार्यक्षेत्र पर्दैन यो कुरामा हामी मान्छौँ। तर जनप्रतिनिधि नहुँदा त धरान उपमहानगरपालिका केही बजेटबाट चाहिँ यो 35 लाखको बजेटले चाहिँ यो व्यवस्थापनहरू गरेको पहिले यस्तै थियो, त्यो ब्रेकरहरू गरेर चाहिँ व्यवस्थापन गरेको। अहिले चाहिँ मदन भण्डारी हाइवे भइसकेपछि मिल्दैन भने पनि स्थानीय सरकारको प्रमुखको हैसियतले चाहिँ अर्थमन्त्रीलाई र प्रधानमन्त्रीलाई हाम्रो यहाँ समस्या छ भनेर टेबल टक गर्न त सक्नुहुन्छ नि, त्यो अधिकार त छ नि। हामीले भोट दिएर जिताएको नि, हाम्रो मेयर त हो नि, हामीले राजस्व तिरेको पैसाले चाहिँ तलब भत्ता त लिनु भएको छ नि। यो प्रश्न हो मेरो सरलाई।
हजुर, गाह्रो रहेछ है तपाईँहरूलाई। अब एक वर्षसम्म पनि रोड बन्दैन, यस्तो डेन्जर छ।
तपाईँको
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ।
अहिलेको तपाईँको विगतको जस्तो त्यति धेरै बर्सात परेको छैन, तर यो कटान लगेपछि यहाँ बस्ती कटान भइसकेपछि चाहिँ एक बोरा चामलले रात लिएर चाहिँ भोट तान्ने मेलो मात्रै हुने स्थिति देखिन्छ।
तपाईँहरूको हेर्नु त यहाँ त धेरै अब बस्ती पो जाने स्थिति छ त।
बस्ती जनधनको त्यतिकै क्षति, बस्तीको त्यतिकै क्षति हुँदाखेरि पनि यो कुरालाई हामीले मनन गर्न सक्ने कुरा तत्काल भयो। तत्कालै 81 चाहिँ मान्यो एक एक्सिडेन्ट भयो, एकैचोटि चाहिँ भत्कियो भन्ने कुरा मनन गर्न सक्ने कुरा। यो त एक वर्षभन्दा बढी भइसक्यो
यो सुरुमा यति धेरै भत्केको थिएन है सर।
थिएन, थोरै अलिकति भत्कियो, त्यहाँ अलिकति दुलो परेको थियो, त्यहाँ किचिच गऱ्यौँ, अलिकति बनायो, त्यहाँ अलिकति बस्दै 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 गर्दाखेरि चाहिँ अहिले यत्रो भयो।
धरानमा त श्रमदान गर्ने चलन छ नि, तपाईँहरूले पहल गर्नु भएन? तपाईँहरूको वडा अध्यक्षज्यू कस्तो हुनुहुन्छ?
हामीले त धेरैचोटि भनेको कार्यपालिकामा कुरा राखेको, यो चाहिँ अब हामीले चाहिँ अब अहिले गर्न सकिँदैन भन्ने कुरा गर्नुभयो भन्नुहुन्छ वडा अध्यक्षज्यू। हामीले त पटक पटक फोनमा पनि भन्छौँ, भेटेर पनि भन्छौँ, हामीले धेरैचोटि भनेको।
सुरुमै गर्दा त हुन्थ्यो नि त भत्किनुभन्दा पहिले। सर, अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई? अब तपाईँहरूको एकदमै यो दुःखद घटना सुन्ने, अब एकजना त बितिसक्नु भएछ, हिजो पनि अब त्यहाँनिर बलटै बलट देख्यौँ क्या।
हिजो 4जना घाइते, बाइकहरू कामै नलाग्ने भएको छ।
हजुर,
दर्शक स्रोतलाई यो मिडिया हेरेर चाहिँ जतिजना हेर्नु भएको छ, यो बाटो हिँड्दा सबैभन्दा
सतर्क।
सतर्क अपनाउनु होला भन्न चाहन्छु। र चाहिँ स्थानीय सरकार र केन्द्रीय सरकारलाई पनि यो मिडिया मार्फत मेरो अनुरोध छ चाहिँ यो चाहिँ छिटोभन्दा छिटो पहल कदम गरिदिनु अनुरोध गर्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।